साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। 2022 अङ्ग्रेजी वर्षको यहाँहरूलाई शुभकामना। आज विशेष गरेर उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका स्थित बेल्टार बजारमा भएको केही दृश्यहरूलाई हामी यहाँ देखाउँदैछौँ। यहाँनिर राष्ट्रिय एकता र प्रतिष्ठाको प्रवर्धन एकीकरण मार्ग पद-यात्राको लागि यहाँनिर तयारी अवस्थामा यहाँनिर हामी देख्न सक्छौँ। यस राष्ट्रिय एकता र प्रतिष्ठानको प्रवर्धन एकीकरण मार्ग पद-यात्रा गढी किल्लाहरूको संरक्षण, इतिहास र राष्ट्रिय पहिचानको प्रवर्धन, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण, सम्बर्द्धन एवं प्रवर्धन गरौँ भन्ने जुन एउटा नाराका साथमा यो मार्ग पद-यात्रा सुरु हुन गइरहेको छ। यसको निम्ति औपचारिक रूपमा यो यात्रा आरम्भ गर्नका लागि, सुरुवात गरिदिनका लागि यहाँनिर हाम्रो जिल्लाबाट उदयपुर जिल्लाका प्रमुख सिडिओ साहब पनि आउनुभएको छ भने भर्खरै मात्रामा यहाँनिर हाम्रो नगर प्रमुख ज्यूको पनि यहाँनिर आगमन हुँदैछ, उहाँ पनि आउँदै हुनुहुन्छ। विशेष गरेर यो ऐतिहासिक दरबारहरूको, गढीहरूको संरक्षणको लागि जसरी यो राष्ट्रिय एकता र प्रतिष्ठानको प्रवर्धन जुन एउटा पद-यात्रा छ, यो हाम्रो लागि बडो एउटा खुसीको अनि गौरवको कुरा बनेको छ। यो उदयपुर जिल्लाको लागि नै एउटा यो 2022 अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सुरुवातको दिनमै जनवरी 1 को दिनै यो जुन एउटा मार्ग पद यात्रा सुरु भइरहेको छ, यो बेलटारबाट चौदण्डीगढी नगरपालिकाबाट यो नगरवासीका लागि, उदयपुर जिल्लावासीहरूको लागि पनि एउटा खुसीको यो नयाँ वर्षमा एउटा खबर बनेको छ, सन्देश बनेको छ। भर्खरै मात्रामा चौदण्डीगढी नगरका नगर प्रमुख खगेन्द्र राई ज्यू आइसक्नु भएको छ यहाँ। यो कार्यक्रमलाई फेरि पनि एउटा नगर प्रमुखको हैसियतले यो राष्ट्रिय एकता प्रतिष्ठानको र प्रवर्धनको पदयात्रालाई औपचारिक रूपमा सुरु गरिदिनका लागि यहाँनिर हामी आइपुगेको देखिरहेका छौँ। उहाँले हाम्रो सिडिओ साहबलाई अनि विभिन्न हाम्रो प्रहरी सरहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई उहाँले जुन एउटा खादा लगाएर यहाँनिर नगरमा स्वागत गरिराख्नु भएको छ। एउटा नगर प्रमुखको हैसियतले एउटा अभिभावकको भूमिका जसरी उहाँले निर्वाह गरिराख्नु भएको छ। अब लागौँ साथीहरू कार्यक्रमको औपचारिक सुरुवाततर्फ।
र कार्यक्रम हामीले चाहिँ नि गढी किल्लाहरूको संरक्षण र हाम्रो इतिहास र राष्ट्रिय पहिचानको लागि प्रवर्धनको लागि सञ्चालन गर्न गइरहेका छौँ। यस्ता ऐतिहासिक तथा पुरातात्विक धरोहरहरू सम्पदाको संरक्षण र हाम्रो राष्ट्रिय एकता र पुरानो गढी किल्ला संरक्षणमा चाहिँ सेवा पुग्ने हामीले चाहिँ आश लिएका छौँ। अब यस कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनुको लागि श्रीमान गणपतिज्यूलाई नगर प्रमुख लगायत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई नेपालको राष्ट्रिय झन्डा हस्तान्तरण गरी औपचारिक रूपमा कार्यक्रम शुभारम्भ गरिदिनु हार्दिक अनुरोध गर्दछु। हजुरले संयुक्त रूपमा भन्दा दुईजनाले दुईजना हजुरले पनि दुईजनामा संयुक्त
होइन, उहाँहरूले एकजनाले पनि आउनु, एकजना आउनु अगाडि उहाँहरूले अगाडि सलाम गरेर हतियार दिउँ न झन्डा।